Thank you so much, धन्यवाद। म एकदमै भावविह्वल छु, म कसरी वर्णन गर्न सक्छु। शौर्य एयरलाइन्सको विमान दुर्घटनाबाट 18 जना नेपाल आमाका होनहार सपुतहरूले आफ्नो जिन्दगी गुमाउनुभयो। म चस्मादिद गवाहको रूपमा, साक्षीको रूपमा घटनास्थलमा पुगेर आएँ। भगवानको लीला अपरम्पार, एकजना पाइलट अर्थात् कप्तान क्याप्टेनको अहिले उहाँ जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहेको अवस्थामा काठमाडौँ मेडिकल कलेज केएमसीमा उपचार भइरहेको छ। म पावन पवित्र पाशुपत क्षेत्रबाट भगवान श्री पशुपतिनाथसँग यही प्रार्थना गर्छु कि उहाँको जीवन रक्षा होस्, उहाँलाई जीवन दान होस्। आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न त्यो। थाहा छैन नियतिलाई तपाईँको जिन्दगी कहिलेसम्म मन्जुर छ। तपाईँ कल्पना गर्नुहोस्, 11 बजेसम्म ती मान्छेहरू, ती इन्जिनियर, यो देशका योग्यतम नागरिकहरू हाँसी खुसी थिए। उनीहरूलाई आधा घन्टापछि उनीहरूको जीवनमा कुन प्रकारको तबाह हुनेछ थाहै थिएन। उनीहरू शान्त थिए। सायद उनीहरूको सपना पनि बिग्रिएको थियो कि अथवा के थियो, तर एकैछिनको त्यो डिजास्टर दुर्घटनाले उनीहरूको जिन्दगी नै समाप्त पारिदियो। मलाई बहुत पीडा पनि हुन्छ, आँखाबाट आँसु आउँछ। जुन ठाउँमा त्यो प्लेन खसेको थियो, टुक्रा टुक्रा भएको थियो, कठैबाट नेपाल आमाका सच्चा सपुत सुपुत्र सुपुत्रीहरूले ज्यान गुमाउनु भएको थियो। पाइलट इन्तु न चिन्तु भएर जीवन र मृत्युको बिचमा लडिरहनु भएको छ। क्याप्टेनको अहिले केएमसीमा उपचार भइरहेको छ। भगवान श्री पशुपतिनाथको हामी उपासना गर्दै उहाँको जीवन दान माग्छौँ, उहाँको जीवनको भेख माग्छौँ हामी, उहाँलाई स्वास्थ्य लाभ होस्। अस्ति भीमेश्वरमा सायद पसिना आएर होला, हो त्यो भीमेश्वरको पसिनाको पनि यो कमाल होला, किनभने भीमेश्वरको पसिनाको आफ्नै कहानी छ। 2072 सालमा जब आयो, बायाँपट्टि आउँदा पब्लिकलाई ठुलो अनिष्ट अरिष्ट हुँदो रहेछ। त्यतिखेरको पसिनाले महाभूकम्प ल्यायो भनिन्छ। 58 सालको दायाँतिरको पसिनाले राजदरबार हत्याकाण्ड गरायो, 52 सालको पसिनाले जनयुद्ध गरायो भनिन्छ। अहिलेको जुन पसिना छ त्यो पसिनाको कारण पब्लिकमा क्षति भयो। सम्माननीय प्रधानमन्त्रीज्यू जानुभयो, श्रद्धाञ्जली दिनुभयो र उहाँले रेस्क्युको कुरामा कुनै कसर बाँकी राख्नु भएको छैन। र ती कम्पनीको सवाल हो होइन, त्यस कारणले गर्दाखेरि ती कम्पनीहरू कति सही सलामत छन् त्यो सबै चालक दलको सदस्यको पनि मानसिक शारीरिक स्वास्थ्य ठिक हुनुपर्छ। उहाँले बोल्नु अगाडि म यो भन्छु कि एकचोटि अमेरिकामा एकजना टर्किस मूलको पाइलट थियो, उसले के गरिदियो भने उसको प्रेमिकासँग बिछोड भएको त्यो रनामा लगेर प्लेन ठोक्काइदिएर 250 मान्छेको जिन्दगी समाप्त भयो। जब त्यो जहाजको कन्डिसन ठिक छैन, जब त्यो टेक्निकली फिट छैन, जब त्यसलाई उडान भर्न सकिँदैन, जब त्यो जहाजलाई पूर्णतया मर्मत सम्भार गर्नुपर्छ भने 18-19 जना व्यक्तिहरू सहित त्यो जहाज किन उड्यो नम्बर एक। 18-19 जना मान्छेलाई कोचमकोच गरेर किन पोखरातर्फ लगियो, फेरि त्यहाँ लगेर पनि ह्याङ्गरमा राखेर 2 महिना मर्मत गरिने रहेछ त्यो जहाजलाई। र हेर्नु त त्यहाँ मान्छेको ज्यान बाँच्न सक्थ्यो। 25 मिनटसम्म आगो दन्दनी बल्दा तपाईँले भने जस्तो चस्मादिद गवाह प्रत्यक्षदर्शीले देख्नु हो। यदि रेस्क्यु टिम इन टाइम आएको भए सम्भवतः सबैको ज्यान बाँच्न सक्थ्यो, नभए पनि केही मान्छेहरू अवश्य पनि बाँच्थे, यो धरतीमा रहन्थे। 3 दिन अगाडि एउटा न्युज आयो, भीमेश्वर मन्दिरको मूर्तिमा बायाँपट्टि चिटचिट पसिना आयो भनेर। पसिना पुछियो, क्षमा पूजा गरियो, राष्ट्रपतिका कपास ल्याइयो, हाय अथवा भए त्राइमाम भए जननेता कमरेड मदन भण्डारी बित्दा पनि दायाँ गालामा आएको भन्ने कुरा छ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। अर्थात् वरीय हिसाबले अब प्लेन चढ्ने भनेको एलिट क्लासको भनिन्छ अथवा middle class, higher middle class हो, त्यो त पर्थ्यो है। यो मलाई पनि खड्क्यो। वास्तवमा तपाईँले भनेको कुरा ठिक हो।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.